तीन पटक हामीले हार्यो, त्यसभन्दा अगाडि हामीले जितेका थियौँ त्यहाँ। अब यही उपनिर्वाचनमा आफ्नो उम्मेदवारहरूलाई चित्त बुझाउने दृष्टि राखेर प्रदेश प्रमुखहरूलाई पजनी गरिएको छ। राजनीति भनेको पद प्राप्तिको लागि गर्ने विषय होइन। हेर्नुहोस्, राजनीति भनेको एउटा निष्ठाको विषय हो। म केमा कम छु र? तपाईँ युवक हुनुहुन्छ, म पनि युवक छु, हट्टाकट्टा छु, हिँड्छु डुल्छु, मेरो उमेरले के बाधा गरेको छ र? प्रजातन्त्र प्राप्त भइसकेपछि निष्ठावान व्यक्तिहरू अलि ओझेल निष्ठावान आफ्नो निष्ठाको लागि बसेको हुन्छ। त्यति चाकडी चाप्लुसी पनि बढी गर्दैन। मेरो सम्मान घरैमा पनि बसेर गरे हुन्छ पार्टीले।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्यूज।
चुनावी कार्यक्रमहरू अब बडा उत्साहका साथ अगाडि बढिराखेका छन्। हिजो मनन भयो, आज साथीहरू बस्यौँ, मिटिङ गऱ्यौँ, छलफल गऱ्यौँ र एउटा कुन कसरी जाने भन्ने बारेमा साथीहरूका छलफलहरू भएका छन्। उपसमितिहरूले आफ्ना किसिमका दायित्वहरू पुरा गर्ने भनेर बडा उत्साहका साथ साथीहरू लाग्नु भएको छ। होइन, हामीले अब लाग्ने कुरा अब त हो, तीन पटक हामीले हार्यो, त्यसभन्दा अगाडि हामीले जितेका थियौँ त्यहाँ। जित्न पनि के थियो भने तुलबहादुरजीले अघिल्लो पटक 2500 मतले हराउनु भएको थियो। दोस्रो चुनावमा त्यो 2500 मत कभर गरेर 4500, करिब 45, 4000 4500 मतले हामीले जितेका थियौँ। 2000 झन्डै झन्डै 500-700 मतको अगाडि जितेका थियौँ। अब अहिले त झन् त्यो संयुक्त भएर दुई पार्टी लडेर जाँदाको अवस्थामा जुन 8000को जुन अन्तर छ नि, त्यो अन्तर भन्दा धेरै मत अगाडि हामीले ल्याइसकेको क्षेत्र हो त्यो। त्यसो हुनाले यो रविन्द्र अधिकारी त्यहाँ जित्नुभयो भनेर रविन्द्र के अरे नेकपालाई नै सधैँ चाहिँ त्यो नेकपाकै क्षेत्र हो भनेर जनताले उनीहरूलाई विजय गराइराख्ने किसिमको क्षेत्र होइन त्यो। हाम्रो के छ भने हाम्रो धारणा अब जितेर गइसकेपछि जसरी यो सरकार अगाडि बढेर जानु पर्थ्यो, जनताको अगाडि जुनले जुन किसिमको प्रतिबद्धता नेकपाले गरेको थियो त्यो जनताको विश्वासमाथि ठुलो कुठाराघात गरेको छ। त्यसरी जान सकिराखेको छैन। जनताका जति पनि आवश्यकताहरू त्यो पुरा गर्ने क्रममा गइराखेको छैन। देशमा विभिन्न किसिमका घटनाहरू घटेका छन्, हत्या, हिंसा, अपराधका घटनाहरू घटेका छन्, भ्रष्टाचार बढेको छ, अपराधहरू निरन्तर बढिराखेका छन्, संविधानप्रति नै एउटा आक्रमण हुने काम भइराखेको छ। आफ्नो स्वार्थको लागि अहिले यही निर्वाचनलाई नै मध्यनजर गरेर निर्वाचन आयोगले आचार संहिता लगाइसकेपछि पनि यही उपनिर्वाचनमा आफ्नो उम्मेदवारहरूलाई चित्त बुझाउने दृष्टि राखेर प्रदेश प्रमुखहरूलाई पजनी गरिएको छ। यस्ता खालका काम गरिराखिया छ। त्यसो हुनाले चाहिँ यो सरकारको जुन कामहरू छन्, यी चाहिँ एउटा जुन गतिविधिहरू गएका छन् ती सबै जनविरोधी गतिविधिमा सरकार गइराखेको छ। त्यसो हुनाले जनता अहिले कहिल्यै पनि गलत काम गर्छ भने त्यसलाई दण्ड दिन्छ, सही काम गर्छ भने त्यसलाई चाहिँ अगाडि बढाएर जा भनेर प्रेरित गर्छ। यो सरकारको क्रियाकलापले नै अहिले उसलाई त जा, अब तेरो काम भएन, तैँले जे जति जनतासँग प्रतिबद्धता गरेका थिइस् त्यो चाहिँ गलत रहेछ तेरो, त्यो मुखमा राम राम बगलीको छुरा भन्ने एउटा उखान छ नि नेपालीमा, त्यही हिसाबले गइस् त, अब तँलाई अहिले यहाँ हामी बस्न दिन्न भन्ने खालको विचार 2 नम्बर क्षेत्रको जनताले सोचिसकेका छन्। गाली गलोज गर्ने होइन, मैले अहिले जो व्यक्त गरेँ त्यो मैले चाहिँ त्यो उम्मेदवारलाई गाली गरेको पनि होइन। अब गाली गलोज भनेको त निर्वाचनको बेला जनताका अगाडि जाँदाखेरि सरकारले गरेका सही र गलत काम त जनताका माझ राख्नुपर्छ नि। हामी फेरि प्रतिपक्षी पनि हौँ। प्रतिपक्षको धर्म नै के हो भने सही कुरा जनताका अगाडि गएर सही गलत काम गरेको छ भने यो यो गल्ती गर्यो सरकारले भन्ने, सही काम गरेको छ भने त्यसलाई स्वीकार गरेर त्यसलाई कार्यान्वयन गर्नको निम्ति सरकारलाई साथ दिने काम प्रतिपक्षको हो, त्यो धर्मै नै हो। हामी त्यही रूपमा जानुपर्छ। गाली गलोजमा उत्रेर निर्वाचनलाई एउटा अराजकतामा परिणत गरेर जानु उपयुक्त हुन्न, त्यो जनताले पनि त्यो चाहेको हुँदैन। अब अहिले अलिकति समय बदलिएको छ। त्यो बेला जनताले चाहिँ नेकपालाई सरकारमा राखे, दुई वर्ष सरकार स्थापना भएको पनि समय भइसक्यो। त्यो बेलासम्म केही गर्छ कि, किनभने त्यो कति दिन भन्छ नि त्यो के अरे सौ हात रात है के भन्छ नि त्यो उसमा, त्यस्तै जस्तो कति 60 दिनको कि कति 3 महिने कति समय दिया हुन्छ। त दुई वर्ष समय पनि बितिसक्यो। 2 वर्षको समयमा यो सरकार जसरी जानु पर्थ्यो, मुलुक जुन दिशातिर जानु पर्थ्यो, दुई तिहाईको सरकारले जनताका आकाङ्क्षाहरू पुरा गर्नको निम्ति समृद्धि ल्याउँछौँ भनिराखेको थियो, त्यो समृद्धिलाई पुरा गर्नको निम्ति जसरी यो सरकार जानु पर्थ्यो त्यसरी गएन। उल्टो हिंसा, हत्या, विभिन्न किसिमका जघन्य अपराधहरू गए, ती अपराधलाई छिपाउने किसिमका कामहरू हुन थाले। यो काम चाहिँ यसरी गएको हुनाले यो सरकार ठिक बाटोमा जान सकेन। यसलाई चाहिँ अब सही बाटोमा लैजानु पर्यो भन्ने सोच काङ्ग्रेसले राखेको छ। अहिले काङ्ग्रेस पार्टी मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रजातान्त्रिक शक्तिले पनि नेपालमा काङ्ग्रेसले एउटा काम के गर्यो भने ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ झापा आन्दोलनमा लागेर उहाँले पनि विभिन्न किसिमका सोचहरू राखेर त्यो आन्दोलनमा लाग्नु भएको थियो। प्रचण्डजी जनयुद्ध के के भनेर माओवादी युद्धमा संलग्न हुनुभयो, 14-15 हजार मान्छे मरे पनि उहाँहरू जुन विचार लिएर अगाडि आउनु भएको थियो, ए बाबु यो विचारले त हुँदैन, यो विचार सही विचार भनेको प्रजातान्त्रिक पद्धति हो, प्रजातन्त्र भनेको जीवन पद्धति हो, जनताका आवश्यकता पुरा गर्ने पद्धति नै यही हो, यो बाटोमा लागौँ भनेर भन्दा हाम्रो विचारलाई स्वीकार गरेर उहाँहरू पनि यो प्रजातान्त्रिक मूलधारमा उहाँहरू आउनुभयो। आएर जुन रूपले जाने भनेर हामीले चाहिँ सर्वसम्मतबाट जुन संविधान निर्माण गरेका थियौँ, अब त्यो संविधानलाई कार्यान्वयन गर्नेतर्फ नगई यो सरकारले त कार्यान्वयन गर्ने क्रममा कतै संविधानमा बाधा अड्काउ छ भने बरु त्यसलाई परिवर्तन गरेर जाने हो। सञ्चार क्षेत्रलाई पनि क्षेत्रमा पनि विभिन्न किसिमले सञ्चार जगतलाई प्रजातन्त्रको त एउटा मुख्य आधार स्तम्भ हो नि, यसलाई त चार खम्बा मध्येको एक भन्छ सञ्चार क्षेत्रलाई, उसलाई पनि कसरी नियन्त्रण गर्ने हो भनेर संविधानलाई कार्यान्वयन गर्नुभन्दा नियन्त्रण र यसका छिद्र छिद्र खोजेर यो संविधानलाई नै निमट्ने किसिमको काम यताबाट जान्छ कि भन्ने खालको एउटा परिस्थिति आएको छ। त्यसले नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय प्रजातान्त्रिक शक्तिहरूलाई पनि ठुलो चिन्ताको विषय बनाएको छ। त्यो चिन्तालाई दूर गर्ने काम पनि यो निर्वाचनको एउटा मुद्दा हो। त्यसैलाई मुद्दा बनाएर हामी जान्छौँ। भने चाहिँ ठिकै छ तपाईँको कुरा, उहाँहरूले त्यो व्यक्त गर्यो भने बेग्लै कुरा होला, तर राजनीति भनेको पद प्राप्तिको लागि गर्ने विषय होइन। हेर्नुहोस्, राजनीति भनेको एउटा निष्ठाको विषय हो। आफ्ना विचारहरू हुन्छन्, आदर्शहरू हुन्छन्, ती आदर्शलाई परिपूर्ति गर्नको निम्ति राजनीतिमा लागेका हो हामी। संसद बन्नलाई, मन्त्री बन्नलाई बनाएको होइन, राजनीति लागेको होइन। परिस्थितिले अब सरकार बनाउनु पर्छ, सांसद चाहिन्छ, संसद पनि बन्न पर्छ, त्यो अर्कै विषय हो होइन। अब तर अब यो नभएर अहिले भन्ने त उमेर होइन त, मान्छे त विचारले बुढो हुन्छ भन्छु म त, उमेरले बुढो हुन्न। म केमा कम छु र? तपाईँ युवक हुनुहुन्छ, म पनि युवक छु, हट्टाकट्टा छु, हिँड्छु डुल्छु, मेरो उमेरले के बाधा गरेको छ र? त्यो खाले त्यसरी सोच्ने होइन। सबभन्दा ठुलो विचार हो। जुन आस्थामा हामी लागेका छौँ त्यो आस्था पुरा गर्ने क्रममा उमेरको हिसाबले हो भने कति 90-92 वर्ष होचिमिन कति सक्रिय भएर काम गरे होइन। माओ सेतुङ अझ मृत्युशैयामा बसेर पनि उनले काम गरिराखेका थिए। अब त्यो भन्ने साथीहरूले त्यतापट्टि उहाँहरूलाई किन चाहिँ त्यस्ता राख्नुभयो होइन? त्यो चाहिँ नि त्यो उमेर भन्ने विषय होइन, मान्छेको हेर्ने चाहिँ नि विचार हो र उसको चाहिँ नि अलिकति गतिशीलता हो। गतिशील भएर आफ्नो विचारलाई अगाडि बढ्न जान्छ भनेदेखि त्यो व्यक्तिलाई उमेरले केही पनि बाधा अडचन गर्दैन भन्ने लाग्छ मलाई। पार्टीले पनि अब त्यही सोचेर होला, अब अवसर पनि पहिला किन दिएन, म त्यति अवसर माग्ने मूल्याङ्कन गर्ला भन्यो। राजनीतिमा अब कहिले कहिले अब अलिकति आफू जान पाऊँ भनेर तपाईँले जुन भन्नुभयो नि, पद प्रतिष्ठाको लागि जाउँ, पैसा कमाउनको लागि जाउँ भन्ने मान्छेहरू नै बढी लाग्छन् कि। प्रजातन्त्र प्राप्त भइसकेपछि निष्ठावान व्यक्तिहरू अलि ओझेल निष्ठावान आफ्नो निष्ठाको लागि बसेको हुन्छ, त्यति चाकडी चाप्लुसी पनि बढी गर्दैन। मेरो सम्मान घरैमा पनि बसेर गरे हुन्छ। पार्टीले जुन आदर्शको लागि लडेका थियौँ त्यो आदर्श कार्यान्वयन गर्ने भने पार्टीले मेरो मूल्याङ्कन गर्छ भन्छ, नेताहरूको वरिपरि त्यो गणेश प्रवृत्ति भएर घुम्दैन। त्यो कारणले पनि होला, त्यो बेग्लै कुरा हो। तर अहिले मलाई यसको आवश्यकता छ, अहिलेको निर्वाचनमा यसको आवश्यकता छ, यसलाई प्रस्तुत गऱ्यौँ भने सायद हामीलाई निर्वाचन जित्न पनि सजिलो हुन्छ भनेरै पार्टीले मलाई प्रस्तुत गरे हो। ए त्यो चाहिँ नि त्यो अलिकति के भयो, मिडियाका साथीहरूले बुझ्नुभयो भने के भयो, मलाई लागेन त्यहाँ। अब यो के किल्ला के किल्ला भनेर भनिन्छ नि, तपाईँले अहिले मलाई सोध्नु त्यो तीन पटक उसले उ गर्यो किल्ला भन्यो। अमेरिकामा दुईवटा पार्टी छन् होइन र, रिपब्लिकन र डेमोक्रेट। डेमोक्रेटको उम्मेदवारलाई हराएर ट्रम्प आएको, यो ट्रम्पले जित्दै जित्दैन भनेको थियो, आखिर ट्रम्पले जित्यो नि। जनताले के गर्छ भने मलाई लाग्छ त्यो डेमोक्रेटको उम्मेदवारले जे प्रतिबद्धता व्यक्त गरे त्यो पुरा गरेन। बेलायतमा हेर्नुहोस्, अब फेरि त्यो ट्रम्प अलिकति अहिले अलोकप्रिय भएर ट्रम्पको कुरा गऱ्यो भने होला, ट्रम्प अलिकति अलोकप्रिय भइराखेका छन्, भोलि जनताले सायद उनलाई त्यहाँ पनि दण्ड देला। बेलायतमा हेर्नुहुन्छ भने पनि कन्जर्भेटिभ पार्टी छ, लेबर पार्टी छ, कहिले कन्जर्भेटिभलाई लान्छ कहिले लेबरलाई लान्छ। लेबरले आफ्नो निर्वाचन कालमा जे प्रतिबद्धता जनताका अगाडि राखेको थियो त्यो पुरा गरेन भने अब यसलाई साइजमा राख भन्छ। प्रजातन्त्रमा सबभन्दा ठुलो चाहिँ जनता भनेको शक्ति हो। त्यो जनता शक्ति, जनशक्तिले जहिले पनि गलत काम गर्नेलाई साइजमा राख्छ, अब यसले गर्छ कि यसले गर्छ कि भनेर विचार गर्छ। त्यो रूपले चाहिँ नि मैले त्यो खालको रूपमा गएको, त्यसको गलत अर्थमा त्यसलाई बुझिदिनु हुन्न भन्ने म लाग्छु मिडियाको साथीहरूसँग। अब मैले भनिहालेँ अहिले यो निर्वाचन भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले पनि बडा चासोका रूपमा हेरिएको निर्वाचन हो। नेपालका राजनीतिक पार्टीहरूले हामीले गर्न नसकेको पनि काम गर्न सक्दा रहेछन् भनेर विश्वका चाहिँ शक्तिशाली मुलुकहरूले पनि भनिरहेका थिए। हामीले दुईटा काम गऱ्यौँ नेपालमा, एउटा चाहिँ नि एउटा माओवादी युद्धलाई पनि माओवादलाई पनि ल्याएर शान्तिमा ल्याएर परिणत गऱ्यौँ। सबै मिलेर, सबै शक्तिहरू मिलेर आफ्ना विचार थिए पार्टीहरूका, कम्युनिस्टहरूका आफ्ना विचार थिए, काङ्ग्रेसको ती विचारमा गएका शक्तिहरूलाई पनि सबैले लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार गर्नुपर्छ। अब हाम्रो अहिलेको लक्ष्य भनेको सङ्घीय समाजवाद उन्मुख लोकतन्त्रलाई स्थापना गर्ने चाहिँ नि अहिलेको हाम्रो लक्ष्य हो। जुन पार्टी आए पनि यही गतिअनुसार चल्नुपर्छ, संवैधानिक मूल्य मान्यतालाई तोडेर जानुहुन्न भन्ने किसिमको एउटा स्थापना गर्यो, हामीले निर्माण गऱ्यौँ। त्यो निर्माण गर्ने ताकानी कतिपय शक्तिहरूले यहाँ अलिकति दबाब सबाब हालेको अवस्था थियो, त्यसलाई नमानिकन अब नेताहरू चाहिँ लागेर यत्रो ठुल्ठुलो काम गरेका छन्। तर यसरी काम गर्दाखेरि पनि अहिले जुन किसिमको उपलब्धि देशले प्राप्त गर्नेको छ, त्यो उपलब्धि पुरा गर्ने क्रममा किन यिनीहरूको मुटु कामिराखेका छ, किन डराइराखेका छन्, किन जाने खुट्टा चाहिँ यिनीहरूले दह्रो गरेर टेक्न सकिराखेका छैनन् भनेर वाच गरिराखेका छ। खुट्टा दह्रो गरेर टेक्न अहिले सकेन यो नेकपाको सरकारले। यस किसिमको काम भएको छ। त्यस हुनाले अहिले यो चुनाव विकासको मुद्दाभन्दा राजनीतिक मुद्दाको रूपमा अहिलेको उपनिर्वाचन देखिएको जस्तो मलाई लाग्छ। त्यस हुनाले जनताले त्यो कुरो, अब नेपाली जनता तपाईँको त्यो भ्रम देखाएर, नचाहिँदा सपना देखाएर त्यो सपना प्रति विश्वास गर्नुभन्दा अलि धेरै अहिले सञ्चारको पनि विकास भएको छ, धेरै प्रविधिहरूको पनि विकास भएको हुनाले धेरै चेतनशील पनि भएको छ। त्यस हुनाले अबको यो राष्ट्रिय मुद्दै यही बनेर जानुपर्छ। तिमीहरू ठिक बाटोमा जाऊ। काङ्ग्रेसले चुनाव जितेर अब यो सरकार डिजल्भ हुने होइन, उसलाई खालि एउटा सही बाटोमा हिँड भनेर देखाउने हो जनताले। त्यो देखाउने माध्यम चाहिँ शक्ति चाहिँ अहिले त्यसलाई सही बाटोमा हिँडाउनुको निम्ति त्यसलाई सही बाटो रोजिनस् भने खबरदार, तँलाई भोलि नराम्रो रूप आउन सक्छ। 4 वर्ष 5 वर्ष तँलाई जनताले दिएका छन्, त्यो दिएको उसलाई एउटा राजनीतिक स्थिरताको लागि पनि तैँले पुरा गरेर जानुपर्छ भन्ने किसिमको सन्देश जनताले दिन खोजिराखेको छ। त्यो काम तैँले पुरा गर भनेर काङ्ग्रेसलाई जिम्मेदारी दिएर पठाउन खोजिराखेको छ। त्यही नै काङ्ग्रेसको अहिलेको त्यही धारणा हो काङ्ग्रेसको। त्यस हुनाले यो विकास त हुन्छ हुन्छ, चुनावले विकासका मुद्दाहरू पनि हुन्छन्। अहिले एउटा राजनीतिक रूपले पनि यो बडै चर्चा र चासोको विषय बनेको छ। 2 नम्बर क्षेत्रका जनताले यो विवेक पुरा गरेर अहिलेको निर्वाचनमा सहभागी हुन्छन् र काङ्ग्रेसलाई जिताउँछन्, जिताइदिनुहोस् भनेर म जनतासँग आग्रह गर्न चाहन्छु।
ताण्डव, तथ्य सत्यको खोजीमा। www.tandavnews, tandavnews.com। शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।